फाइनल्ली 2082 सालको एसीको रिजल्ट आउट भइसकेको छ। अब यसको ग्रेड सिट कसरी हेर्ने त भन्ने कुरा हामी यो भिडियोमा हेर्न गइरहेको छौँ। यसको लागि हामी गुगलमा जान्छौँ, अर्थात् तपाईँको मोबाइल अर्थात् गुगलमा, मोबाइलको गुगल अर्थात् क्रोममा गएर ac.ntc.net.np भनेर सर्च गर्नुहुन्छ। यो सर्च गरिसकेपछि यहाँ देखाइरहेको छ, सुरुमै देखाएको छ यहाँ है, सुरुमै यो देखाएको छ साथीहरू, ठिक छ। सुरुमै यो चिज हामीलाई देखाएको छ, यो है। यसमा गएर तपाईँहरू सर्च गर्नुहुन्छ, ठिक छ। यसमा गएर सर्च गर्ने, सर्च गरिसकेपछि यहाँ दुईवटा अप्सनहरू आउँछ साथीहरू, एउटा सेट एसी होम, अर्को चाहिँ ग्रेड सिट भनेर छ। अब एसी होमबाट डाइरेक्ट यो सिम्बल नम्बर हानेर हामीले यहाँ डाइरेक्ट यसमा सिम्बल नम्बर हानेर हामीले सामान्य पास वा फेल मात्रै हेर्छौँ, तर हामीले ग्रेड सिटमा चाहिँ रिजल्ट हेर्न खोजिरहेको छौँ भने है, ग्रेड सिटमा रिजल्ट हेर्न खोजिरहेको छौँ भने यो ग्रेड सिटमा हामीले क्लिक गर्छौँ। ग्रेड सिटमा क्लिक गरिसकेपछि साथीहरू पहिलो अप्सनमा रहेको छ जस्तो सिम्बल नम्बर रहेको छ, यसमा हामी सिम्बल नम्बर हान्छौँ उदाहरणको लागि है, सिम्बल नम्बर हान्छौँ हामी साथीहरू। सिम्बल नम्बर म हान्न गएको छु यो है 07093 है, यो हाने। त्यसपछि डेट अफ बर्थ हान्छु, ठिक छ। डेट अफ बर्थ हान्ने, ठिक छ। डेट अफ बर्थ, अनि डेट अफ बर्थ हानिसकेपछि यता हाम्रो एउटा अप्सन यता क्याप्चा भनेर देखाएको छ, हेर्नुहोस् त। हो यो क्याप्चा हान्नुपर्ने हुन्छ है। यो क्याप्चा हान्दाखेरि विशेष ध्यान पुर्याउनु होला। GTTT भनेर यसरी देखाएको छ। यो क्याप्चा हानिसकेपछि हाम्रो यहाँ अप्सन देखाएको छ यो सर्च रिजल्ट भनेर, यसमा गएर हामी सर्च गर्छौँ साथीहरू। यसरी सर्च गरिसकेपछि यसरी हामीले ग्रेड सिट चाहिँ हेर्न सक्छौँ है। यसरी हामीले के गर्न सक्छौँ, ग्रेड सिटलाई हेर्न सक्छौँ। अब यो ग्रेड सिट हामीले हेरिसकेपछि यसलाई डाउनलोड गर्ने कसरी त भन्ने कुरा पनि हुनसक्छ। यसको लागि यहाँ अप्सन देखाएको छ, हेर्नुहोस् त, यो प्रिन्ट ग्रेड सिट भनेर देखाएको छ। नयाँ चेक गर्ने भए यहाँबाट अर्को नयाँ चेक गर्न सक्नुहुन्छ। अब प्रिन्ट गर्नको लागि यो प्रिन्ट ग्रेड सिटमा जान्छु म है। यहाँ गएर क्लिक गरेँ भने, यसमा क्लिक गर्यो भने साथीहरू, ठिक छ, यसमा क्लिक गर्ने। यो गरिसकेपछि यहाँ अप्सन आउँछ है, यहाँ अप्सन आउँछ सेभ एज भनेर अप्सन आउँछ, अर्थात् यसमा गएर चाहिँ तपाईँहरूले यसरी सेभ गर्न सक्नुहुन्छ है। यसरी सेभ गरिसकेपछि फाइलमा गएर चाहिँ तपाईँले मजाले हेर्न सक्नुहुन्छ है त। ठिक छ, फाइलमा गएर चाहिँ सेभ गरेको चिजलाई, डकुमेन्टलाई चाहिँ के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुनेछ साथीहरू है। यो कुराकानी त्यस्तो हुन्छ, ठिक छ। यसरी हामी ग्रेड सिटलाई के गर्न सक्छौँ, डाउनलोड गर्न सक्छौँ साथीहरू है। ग्रेड सिटलाई के गर्न सकिन्छ अरे, डाउनलोड गर्न सकिन्छ। यो कुरा चाहिँ विशेष ख्याल गर्नुहोला भन्न चाहे। ठिक छ साथीहरू, ल इन्टरको यसमा गएर यो चाहिँ ग्रेड सिट के भएको छ त, डाउनलोड भएको छ है साथीहरू, ठिक छ। ल यसरी हामीले के गर्न सक्छौँ त, रिजल्टलाई हेर्न सक्छौँ साथीहरू, ठिक छ। यसरी हामीले के गर्न सक्छौँ, हाम्रो ग्रेड सिटलाई, रिजल्टलाई हेर्न सकिन्छ। Okay, thank you so much for watching.